सम्पूर्ण टियु स्टुडेन्ट्सहरूमा नमस्कार। हामीले निरन्तर इम्पोर्टेन्ट क्वेसन ल्याउने प्रयासमा छौँ। ब्याचलर थर्ड इयर बिएससी, जो चाहिँ त्रिभुवन युनिभर्सिटी अन्तर्गतको कोर्स र जसमा चाहिँ एनालाइटिकल केमिस्ट्रीको आज चाहिँ हामीले सर्ट क्वेसन, पास्ट इयरमा पनि सोधेको क्वेसन, यो ब्याच स्याम्पलिङ र कम्पोजिट स्याम्पलिङका फाइदा बेफाइदा के छन् त भन्ने कुरा छ। हामी टाइम वेस्ट नगरी सुरु गरिहाल्छौँ। जस्तो ब्याच स्याम्पलिङ छ। ब्याच स्याम्पलिङ भनेको चाहिँ कस्तो भन्दाखेरि जस्तो कुनै इन्डस्ट्रीमा चाहिँ जस्तो औषधिहरू, बिस्कुटहरू होइन, आज दिनभरिको चाहिँ कति प्रोडक्सन भयो, एउटा ब्याचमा चाहिँ कति औषधिहरू प्रोडक्सन भयो अथवा चाहिँ कति खाद्यान्न उत्पादन भयो, कति बिस्कुटहरू उत्पादन भयो भन्ने कुरा चाहिँ त्यसरी ब्याच अनुसार, जस्तो हामी 2076को ब्याच, 2077को ब्याच एसईई पास अथवा 2072को ब्याच भन्छौँ नि, हो त्यस्तै सर्टेन टाइम इन्टरभलमा चाहिँ उत्पादन भएका प्रोडक्सनहरूको त्यो ब्याच अनुसार चाहिँ त्यसरी स्याम्पल टेस्ट गरिन्छ भने त्यस्तोलाई चाहिँ भन्छौँ हामीले ब्याच स्याम्पलिङ भन्छौँ है। यो चाहिँ समय निश्चित समय समयका प्रोडक्सनहरूलाई चाहिँ हामीले त्यसरी चेक गर्छौँ, त्यसरी चाहिँ त्यसको क्वालिटी गुणस्तर चेक गर्छौँ, त्यस्तोलाई चाहिँ ब्याच स्याम्पलिङ, त्यस्तो स्याम्पलहरू लगेर। त्यस कारणले गर्दाखेरि sampling done separated from each batch to evaluate its quality भन्छ। क्वालिटी चेक गर्नको लागि प्रत्येक ब्याचको प्रत्येक निश्चित टाइम टाइममा उत्पादन भएका औषधि अथवा चाहिँ कुनै पनि प्रोडक्सन हुनसक्छ, त्यसको चाहिँ हामीले स्याम्पल लगेर जान्छौँ। त्यो गर्दाखेरि एउटा ब्याचमा चाहिँ एउटा चेक गऱ्यो भने त्यो ब्याचको थाहा हुने भयो। त्यस कारण अर्को ब्याचको अर्को टाइममा उत्पादन भएका औषधिहरू अथवा कुनै पनि प्रोडक्ट चाहिँ अर्को चेक एउटा चेक गर्नु पऱ्यो, त्यसबाट त्यो ब्याचहरूको सम्पूर्ण थाहा हुने भयो। त्यसरी चाहिँ हामीले ब्याच स्याम्पलिङ गर्छौँ। र यसमा चाहिँ के छ भन्दाखेरि एडभान्टेज, अब जस्तो accurate result for each batch भन्छ, प्रत्येक ब्याच अनुसार चाहिँ प्रत्येक समय फरक फरक चेक गर्ने हुनाले यो चाहिँ एकुरेट हुने भयो। Easy detection of defective batches भन्छ, जस्तो कुनै पनि ब्याचमा समस्या छ भने कुन ब्याचमा हो, ब्याच अनुसार गरेर आउँछ चेक, त्यस कारणले गर्दाखेरि त्यहाँ चाहिँ कमजोरी कमजोरी थाहा हुन्छ। तेस्रो नम्बरमा help in quality control of production भन्छ। क्वालिटी कन्ट्रोलमा चाहिँ यसले हेल्प गर्ने भयो, क्वालिटी कस्तो छ, क्वालिटी स्तरको थाहा हुने भयो। त्यहाँदेखि allows traceability if problems occur भन्छ, जस्तो यदि केही समस्या देखियो भने त्यहाँ चाहिँ प्रत्यक्ष अब थाहा हुन्छ, त्यस कारणले गर्दाखेरि यो ट्रेसेबिलिटीलाई पनि अलाउ गर्ने काम गर्यो। त्यसपछि अब जस्तो त्यसै गरी अर्को छ बेफाइदाहरू। बेफाइदाहरू के के हुन्छ त भन्दाखेरि जस्तो डिसएडभान्टेज, टाइम कन्ज्युम, अब प्रत्येक ब्याच अनुसार चाहिँ चेक गर्नुपर्छ, त्यस कारण टाइम धेरै लाग्ने भयो, अनि कस्ट पनि प्राइस पनि धेरै लाग्ने भयो मल्टिपल एनालाइसिस गर्दाखेरि। र रिक्वायर्स मोर ल्याबोरेटरी इफोर्ट भन्छ, अब जस्तो ल्याबोरेटरी इफोर्ट त्यहाँ मेहनत पनि चाहियो। त्यस कारण small variation within a batch may sometime be missed भन्छ। अब त्यो कुनै ब्याचमा चाहिँ एउटै ब्याचमा पनि फरक फरक तरिकाले त्यहाँ चाहिँ प्रोडक्सन भइरहेछ भने त्यहाँ चाहिँ सानो केही भेरिएसन अथवा केही फरकपन चाहिँ त्यहाँ त्यो कुरा पत्ता लगाउनु नसकिने अवस्था हुनसक्छ, समटाइम त्यो मिस हुनसक्छ। त्यसपछि अर्को दोस्रो नम्बरमा छ कम्पोजिट स्याम्पलिङ। कम्पोजिट स्याम्पलिङ भनेको चाहिँ जस्तो small sample from different location or time are combine into a single sample for analysis भन्छ। जस्तो फरक फरक ठाउँको स्याम्पलहरूलाई लिएर मिसाएर स्याम्पल चाहिँ टेस्ट गर्ने अनि एभरेज थाहा हुन्छ, त्यस्तो खालको स्याम्पलिङले चाहिँ कम्पोजिट स्याम्पलिङ। त्यसको बारेमा मैले डिटेल योभन्दा अगाडिको भिडियोमा अपलोड गरिसकेको छु, त्यसमा हेर्न सक्नुहुन्छ यहाँहरूले सबै स्याम्पलको। यहाँ चाहिँ जस्ट अहिले फाइदा बेफाइदा मात्रै छ, दुईवटाको मात्र। त्यस कारण यस्तोमा फाइदा चाहिँ के भन्छ, कस्ट इफेक्टिभ, कस्ट कम लाग्ने भयो, किन सबै ठाउँको एकैपल्ट मिसाएर गरिन्छ नि त चेक, त्यसपछि टाइम पनि सेभ हुने भयो। रिप्रेजेन्ट the average, average देखाउँछ कन्डिसन होल एरिया अथवा ब्याचको। Suitable for environmental studies like soil water testing भन्छ, जस्तो पानी माटो परीक्षण गर्दाखेरि फरक फरक ठाउँको ल्याउने अनि मिक्स गर्ने अनि बल्ल चाहिँ परीक्षण गर्ने। तर यसमा फाइदा चाहिँ के छ भने जस्तो इन्डिभिजुअल भेरिएसन are miss भन्छ, अब फरक फरकपन हुनसक्छ, त्यसरी मिसाउँदाखेरि त्यो फरकपना कहीँ छ भने त्यो मिस हुन सक्ने भयो, त्यो कुरा पत्ता लागेन। त्यसपछि extreme value may be diluted भन्छ, जस्तै अब एकदमै हाई भ्यालु कोही चाहिँ माटो परीक्षण गर्दाखेरि एकदमै एक ठाउँ एसिडिक छ, अर्को ठाउँको बेसिक छ एकदमै, त्यस कारणले गर्दा त्यस्ता खालका भ्यालुहरू चाहिँ हामीले कन्सिडर ध्यानमा राख्नुपर्छ माटो परीक्षण गर्दा। तर मिसाएर चेक गऱ्यो भने त एभरेज देखाउँछ, एभरेज भनेको नर्मल रहेछ भन्ने हुन्छ। त्यस कारणले गर्दाखेरि कोही एसिडिक कोही बेसिक हुनसक्छ, एक्सट्रिम त्यो भ्यालु मिसाउँदाखेरि एभरेज देखाउँछ, त्यस कारण त्यस्ता एक्सट्रिम भ्यालुहरू त्यहाँ चाहिँ मिस हराउन सक्छन्। त्यसपछि 3 नम्बर छ can not identify the exact source of contamination भन्छ। एक्ज्याक्ट सोर्स कहाँनिर कन्टामिनेसन छ त्यो ठ्याक्कै पत्ता नलाउन सक्छ, किनभने एभरेजमा गरिन्छ धेरै मिक्स गरेर। त्यसपछि 4 नम्बरमा चाहिँ less accurate for quality control or specific batch भन्छ। जस्तो अब अलिकति क्वालिटी कन्ट्रोलमा यसले समस्या गर्ने भयो, किनभने अब धेरै कुरा चाहिँ एउटामा मिसाएर सँगै गरिन्छ, त्यस कारणले गर्दाखेरि। र सर्टकटमा तपाईँले के डिफ्रेन्स चाहिँ कसरी थाहा पाउनु पऱ्यो भने ब्याच स्याम्पलिङ भनेको स्पेसिफिक ब्याच रिजल्ट दिन्छ प्रत्येक ब्याच अनुसार, कम्पोजिट स्याम्पलिङ भनेको एभरेज रिजल्ट दिने हो सबै ठाउँको मिसाएर। त्यस कारणले गर्दा यसरी हामीले चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ है त। त्यस कारणले यो कम्पोजिट र चाहिँ अर्को हामीले जुन पढ्यौँ मैले चाहिँ ब्याच स्याम्पलिङ, त्यो दुईवटा मध्येमा चाहिँ अलिकति इफेक्टिभ चाहिँ ब्याच स्याम्पलिङ नै हुन्छ। तर कन्डिसन समय अनुसार, त्यो परिस्थिति अनुसार चाहिँ फेरि यो दुइटै आफ्नो आफ्नो ठाउँमा चाहिँ उत्तिकै भ्यालुएबल छन्। तर यहाँ चाहिँ कस्ट पनि धेरै लाग्ने, रिजल्ट पनि एक्ज्याक्ट दिने चाहिँ अहिले चाहिँ ब्याच स्याम्पलिङ चाहिँ देखिन्छ है त।